रवि लामिछानेले जसले यो पक्राउ पुर्जी दिएर उहाँलाई हिजो गिरफ्तार गर्यो त्यसका विरुद्धमा मुद्दा हाल्नुभयो भने त्यो प्रहरी अधिकारीको जागिर जान्छ, किनभने उसले नपाएको पगरी गुथेको अवस्था छ। नपाएको पगरी गुथेको, पदीय हैसियतको विपरीतको काम गरेको, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ पदमा रहिरहन योग्य व्यक्ति नभएकोले पदबाट बर्खास्ती गरिपाउँ भनेर कसैले यदि उजुर हाल्यो भने, रवि लामिछाने वा उहाँको परिवारका मान्छेहरूले उजुर हालिदिनु भयो भने यो मान्छे कानुनी कठघरामा उभिनुपर्छ, उसलाई कानुनको सिकन्जामा कानुनले ल्याउँछ, किनभने उसले नपाएको पगरी गुथ्या हो नि त। प्रहरी प्रशासनले रवि लामिछानेलाई फाँसी दिन लगाए हो, फाँसी दिने कानुन त नेपालमा छैन। त्यो शब्द संविधान विपरीतको शब्द हो, त्यो फाँसी दिनुभन्दा अगाडि सोधिने शब्द हो। जुन ढङ्गबाट उसले चाहिँ संविधानले नदिएको कुरा बोल्यो, त्यो संविधान विपरीतको शब्द बोल्ने ती प्रहरी अधिकारीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, अन्तिम इच्छा भने के त, अब तेरो अन्त्य हुँदैछ, तेरो इच्छा के छ भने हो नि त। उसलाई कसैको अन्त्य गर्ने अधिकार कसले दियो?
के रविको ज्यान खतरामा छ अब?
खतरामा छ। होइन भने एउटा जिम्मेवार प्रहरी अधिकारीले किन त्यो शब्द प्रयोग गर्छ? त्यो शब्द प्रयोग गर्न त उसलाई कानुनले दिँदैन।
तपाईँ त गम्भीर कुरा गर्नुभयो, यहाँले त गम्भीर कुरा गर्नुभयो।
होइन, गम्भीर कुरा मैले गरेँ होइन, गम्भीर कुरा उसले गरे हो, किनभने त्यसले कानुनले नदिएको कुरा, संविधानभन्दा विपरीतको कुरा जुन ढङ्गबाट उसले उठायो, जुन ढङ्गबाट उसले बोल्यो, यो घोर आपत्तिजनक हो। यो क्षम्य होइन, यो अक्षम्य अपराध हो। यो त बाको राज हो, हामी बाका छोराहरू हौँ, बाको आदेशलाई हामीले शिरोधार्य गर्ने हो भन्ने ढङ्गबाट जुन ढङ्गले उसले त्यो शब्द प्रयोग गर्यो, त्यो शब्द पनि तपाईँको चाहिँ एउटा नागरिकप्रति प्रयोग गर्ने शब्द त्यो होइन, त्यो अत्यन्तै घोर आपत्तिजनक शब्द हो। यो शब्द कतिखेर प्रयोग हुन्छ भने नि कानुनमा तपाईँको कसैलाई कानुनले फाँसीको सजाय सुनाएको छ र यति समयमा उसलाई फाँसी दिनुपर्छ भनेर फाँसीको समय तोकिएको छ भने त्यो समयभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भन भनेर सोधिने प्रश्न हो यो। हिजो रवि लामिछानेलाई त्यो प्रश्न सोधेको हामीले पनि सुन्यौँ कि त्यसको अर्थ दफा 80 बमोजिमको थुनुवा पुर्जीका लागि अनुमति आएको छैन अदालतबाट, त्यसकारण त्यो अदालतबाट दफा 80 बमोजिमको दफा 33 बमोजिमको अनुसूची 33 बमोजिमको चाहिँ अनुमति नआएसम्म म जान्न भनेर बस्नु पर्थ्यो। त्यो नगरेर के गर्यो भन्दा त्यो प्रहरी अधिकारी उहाँको निवासमा गयो, सिभिलमा गएको छ, त्यस पछाडि उहाँको निवासमा बसेर उसले चाहिँ दफा 9 बमोजिमको जरुरी पक्राउ पुर्जी दिएर उहाँलाई पक्राउ गरेर लिएर गयो। मैले अघि नै भने, यदि रवि लामिछानेले यो विषयमा मुद्दा उठाएर लानुभयो भने उहाँलाई थुनुवा पुर्जी दिने अधिकार त्यो प्रहरी अधिकारीलाई छैन। उसले जरुरी पक्राउ पुर्जी लाएर लाने हो भने अरू कुनै उपाय, अरू कुनै मुद्दा छ भने उसले जरुरी पक्राउ पुर्जी लाउन सक्थ्यो। त्यहाँ त कुनै पनि मुद्दा नभएको अवस्थामा यो मुद्दा त मैले अघि नै भने थुनुवा पुर्जी जारी भएर आउने मुद्दा हो, तर उसले दिएको पुर्जी के हो भन्दा पक्राउ पुर्जी हो। त्यो पक्राउ पुर्जी जारी त कतिखेर हुने मैले अघि नै भनिसकेँ, कुनै जाहेरीहरू परेको छ भने त्यतिखेर हुने। यहाँ त नयाँ जाहेरी परेको छैन। नयाँ जाहेरी नपरिकन एउटा नागरिकलाई गैरकानुनी ढङ्गबाट पक्राउ पुर्जी दिइन्छ र पक्राउ गरिन्छ भने त्यो के हो भन्दा उसले पदीय हैसियतको दुरुपयोग गरेको हो। त्यसकारणले उसलाई पदीय, यसलाई दुईवटा कुरा छ यसमा। एकातिर उसले जुन दफा 9 बमोजिमको पक्राउ पुर्जी जारी गर्यो त्यो नै गैरकानुनी भयो, पदीय हैसियत विपरीतको कार्य गर्यो। दोस्रो उसले के गर्यो भन्दा त्यहाँ अधिकार प्राप्त अधिकारी भनेर आफ्नो नाममा सही, आफ्नो नामबाट सही गरेर उहाँलाई चाहिँ पक्राउ गरेर लिएर गयो। उहाँलाई पक्राउ गर्नुपर्ने हिजो आधार र कारण उसँग छँदै छैन, किनभने त्यो पक्राउ गर्न त अदालतले जारी गर्ने हो, अदालतले पठाउने थुनुवा पुर्जी हो। पक्राउ पुर्जी र थुनुवा पुर्जी फरक चिज हो। पक्राउ पुर्जी भनेको मैले अघि नै भने तपाईँको अनुसूची 23 बमोजिम जारी हुने हो, थुनुवा पुर्जी भनेको चाहिँ अनुसूची 33 बमोजिम जारी हुने हो। हिजो उहाँलाई पक्राउ गर्न आउँदै गर्दा अनुसूची 33 बमोजिमको थुनुवा पुर्जी लिएर आउनु पर्थ्यो, तर प्रहरीले के गर्यो, जसरी पनि पक्राउ गर्नुपर्छ भनेर प्रहरीले हिजो उहाँलाई चाहिँ दफा 9 बमोजिमको जरुरी पक्राउ पुर्जी लगाएर उहाँलाई पक्राउ गर्यो। त्यसकारणले उसले पदीय हैसियत विपरीतको काम गरे हुनाले उसलाई
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामीसँग विशेष कुराकानी गर्नका लागि अधिवक्ता मधु चौलागाई हुनुहुन्छ। अब विशेष गरी राजसभाका सभापति रवि लामिछानेको पक्राउलाई यहाँले कसरी लिनु भएको छ, सुरुदेखि नै सुरु गरौँ।
यो हिजो जुन प्रहरीले जुन ढङ्गबाट उहाँलाई पक्राउ गर्यो, यो पक्राउ अदालतमा उपस्थित नगराउँदाको दिनसम्म यो गैर कानुनी पक्राउ हो। किनभने उहाँलाई सम्मानित उच्च अदालतको आदेश बमोजिम पक्राउ गरिएको भनेको छ, तर उहाँलाई पक्राउ पुर्जी दिँदा दफा 9 बमोजिमको पक्राउ पुर्जी दिएको छ। दफा 9 बमोजिमको पक्राउ पुर्जी भनेको कतिखेर जारी हुने पक्राउ पुर्जी हो भने त्यो कोही मान्छेले कुनै अपराध गर्यो भनेर कसैले प्रहरीमा सूचना दियो भने सूचना दिइसकेपछि जरुरी पक्राउ पुर्जी लगाउनु पर्ने अवस्थाभन्दा बाहेकमा अदालतबाट अनुमति लिएर जारी गर्ने पक्राउ पुर्जी हो हिजो उहाँलाई दिएको पक्राउ पुर्जी। उहाँको हकमा त्यो पक्राउ पुर्जी दिएर जुन ढङ्गबाट पक्राउ गरियो त्यो गैर कानुनी भयो, किनभने उहाँलाई त अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने भन्ने आदेश हो। त्यो आदेश बमोजिम चाहिँ जारी हुने पक्राउ पुर्जी होइन, थुनुवा पुर्जी हो। थुनुवा पुर्जी जारी गर्ने पनि कार्यविधि छ, त्यो कार्यविधिभन्दा बाहिर गएर उहाँलाई चाहिँ पक्राउ पुर्जी दिएर पक्राउ गरियो। यो गैर कानुनी हो, यो सरकारको जायजती हो।
जुन प्रकारले त्यो पक्राउ पुर्जी पनि उहाँहरूले गएर रवि लामिछानेको निवासमा गएर हातले लेखेर यो वडा नम्बर कति रे, यो कुन पालिका, के के भन्दै उहाँहरूले सोध्दै त्यहाँ लेख्दै गर्नुभएको छ, त्यो चाहिँ के हो? अलिकति यो विषयमा कानुनी हुनुपर्ने प्रक्रिया चाहिँ के हो? यस्तो चाहिँ किन गरियो?
होइन, मैले अघिल्लै भने त्यो कुनै नयाँ अपराधको विषयमा उहाँलाई प्रहरीमा कुनै जाहेरी वा सूचना दिएको छ कसैले, त्यो जाहेरी वा सूचनाको आधारमा जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको जस्तो गरेर उहाँलाई हिजो पक्राउ गरियो। यद्यपि उहाँलाई भन्न के भनियो भन्दा उच्च अदालत बुटोलले सुरु अदालतले गरेको, रूपन्देही जिल्ला अदालतले गरेको आदेश फरक पारेर आदेश जारी गरेको छ, तपाईँलाई थुनामा राख्नुपर्ने गरेर आदेश जारी गरेको छ, त्यसकारणले तपाईँलाई हामी पक्राउ गर्न आएको भनेर उहाँलाई भन्नलाई त्यसरी भनियो। तर कागजी रूपमा दिँदा के दियो भन्दा दफा 9 बमोजिमको पक्राउ पुर्जी दियो। त्यो दफा 9 बमोजिमको पक्राउ पुर्जी भनेको त्यो चाहिँ हामीले सुरुवाती अनुसन्धानको लागि कसैलाई यदि पक्राउ गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने अनुसन्धानको क्रममा पक्राउ गर्ने व्यक्तिका हकमा जारी हुने पक्राउ पुर्जी हो। त्यस्तो पक्राउ पुर्जी दिएर उहाँलाई चाहिँ पक्राउ गरियो। यो गैर कानुनी पक्राउ पुर्जी हो। जसले यो पक्राउ पुर्जी दिएर उहाँलाई हिजो गिरफ्तार गर्यो, यदि रवि लामिछानेले त्यसका विरुद्धमा मुद्दा हाल्नुभयो भने त्यो प्रहरी अधिकारीको जागिर जान्छ, किनभने उसले नपाएको पगरी गुथेको अवस्था छ।
भनेपछि अदालतको काम प्रहरीले आफै गरिदिएको हो
ऊ अधिकार प्राप्त अधिकारी ऊ होइन नि त। अदालतले आदेश जारी गरेपछि यसको प्रोसिड्युरल के हुन्छ तपाईँहरूलाई, तपाईँ मिडियाकर्मी साथीहरूलाई जानकारी गराउँ। जब रूपन्देही जिल्ला अदालतले धरौटी तारिकमा राख्ने गरेर आदेश गर्यो, त्यो आदेशमा चित्त बुझेन भनेर सरकारी पक्ष पनि के गर्यो, उच्च अदालतमा 73 नम्बर बमोजिमको निवेदन लिएर गयो। सँगसँगै यता रवि लामिछाने पनि के गर्नुभयो, होइन मलाई त धरौटी नै माग्नुपर्ने होइन, मलाई धरौटी माग्नुपर्ने गरेर जुन आदेश गर्यो त्यो आदेश बेरितको भयो, त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर उहाँ पनि के गर्नुभयो, उच्च अदालत बुटोलमा जानुभयो। दुइटै मुद्दाहरू सँगै राखिएको छ र उच्च अदालत बुटोलले ती दुइटै मुद्दाहरूमा हिजो आदेश गर्दा के गर्यो भन्दा होइन तपाईँलाई त सुरु अदालतले गरेको आदेश मिलेन, तपाईँलाई पूर्वपक्षमा थुनामा राखेर मुद्दाको पूर्वपक्षी गर्नुपर्छ भनेर आदेश गर्यो। यसरी थुनामा राखेर मुद्दा पूर्वपक्षी गर्नुपर्छ भनेर आदेश गरिसकेपछि यसको प्रोसिड्युर के हुन्छ भने त्यो आदेश सम्मानित रूपन्देही जिल्ला अदालतमा आउँछ। सम्मानित रूपन्देही जिल्ला अदालतमा आइसकेपछि हामीले अहिलेसम्म गरेको अभ्यास के हो यसमा भने त्यसमा तिनवटा कुराहरू हुन्छ। एउटा, अदालतले ल फल्नाको हकमा उच्च अदालतबाट यसरी सुरु अदालतको आदेश बदर भएर आएको कारणले गर्दाखेरि निजलाई चाहिँ पक्राउ गरेर अदालतमा उपस्थित गराइदिनु भनेर अदालतले त्यहाँ चाहिँ हुनुवा पुर्जी जारी गर्ने, पक्रिनको लागि उसलाई अनुमति दिने प्रहरीलाई। त्यो अनुमति कुन बमोजिम दिने भन्दा त्यो अनुमति दफा 80 बमोजिम दिने, दफा 80 बमोजिम अनुसूची 32 बमोजिम दिने। त्यो अनुसूची 32 बमोजिमको पुर्जी दिनुपर्ने ठाउँमा हिजो उहाँलाई के गरियो भन्दा दफा 9 बमोजिमको, दफा 80 बमोजिमको दिनुपर्ने पुर्जी चाहिँ उहाँलाई के गरियो भन्दा दफा 58 बमोजिम, दफा 9 बमोजिम र दफा 58 बमोजिम जारी हुने अनुसूची 23 बमोजिमको पुर्जी उहाँलाई दिइयो।
होइन? जुन प्रकारले तपाईँले यो भन्नुभयो, प्रहरीलाई यस्तो गर्नुपर्ने बाध्यता के आइलाग्यो यो रातारात?
होइन, प्रहरी यस्तो होला, अब यो सरकारले गैरजिम्मेवारीपूर्ण ढङ्गबाट सरकारले अहिले राज्य सत्ता चलाइरहेको अवस्था र त्यही राज्य सत्ताभित्रको एउटा अङ्ग प्रहरी, मैले अघि नै भने त्यो प्रहरी म कानुन बमोजिम चल्छु, मलाई चाहिँ कानुन बमोजिम दफा 80 बमोजिमको थुनुवा पुर्जीका लागि अनुमति आएको छैन अदालतबाट, त्यसकारण त्यो अदालतबाट दफा 80 बमोजिमको दफा 33 बमोजिमको अनुसूची 33 बमोजिमको चाहिँ अनुमति नआएसम्म म जान्न भनेर बस्नु पर्थ्यो। त्यो नगरेर के गर्यो भन्दा त्यो प्रहरी अधिकारी उहाँको निवासमा गयो, सिभिलमा गएछ, त्यस पछाडि उहाँको निवासमा बसेर उसले चाहिँ दफा 9 बमोजिमको जरुरी पक्राउ पुर्जी दिएर उहाँलाई पक्राउ गरेर लिएर गयो। मैले अघि नै भने यदि रवि लामिछानेले यो विषयमा मुद्दा उठाएर लानुभयो भने उहाँलाई थुनुवा पुर्जी दिने अधिकार त्यो प्रहरी अधिकारीलाई छैन। उसले जरुरी पक्राउ पुर्जी लाएर लाने हो भने अरू कुनै उपाय, अरू कुनै मुद्दा छ भने उसले जरुरी पक्राउ पुर्जी लाउन सक्थ्यो। त्यहाँ त कुनै पनि मुद्दा नभएको अवस्थामा यो मुद्दा त मैले अघि नै भने थुनुवा पुर्जी जारी भएर आउने मुद्दा हो, तर उसले दिएको पुर्जी के हो भन्दा पक्राउ पुर्जी हो। त्यो पक्राउ पुर्जी जारी त कतिखेर हुने मैले अघि नै भनिसकेँ, कुनै जाहेरीहरू परेको छ भने त्यतिखेर हुने। यहाँ त नयाँ जाहेरी परेको छैन। नयाँ जाहेरी नपरिकन एउटा नागरिकलाई गैरकानुनी ढङ्गबाट पक्राउ पुर्जी दिइन्छ र पक्राउ गरिन्छ भने त्यो के हो भन्दा उसले पदीय हैसियतको दुरुपयोग गरेको हो। त्यसकारणले उसलाई पदीय, यसलाई दुईवटा कुरा छ यसमा। एकातिर उसले जुन दफा 9 बमोजिमको पक्राउ पुर्जी जारी गर्यो त्यो नै गैरकानुनी भयो, पदीय हैसियत विपरीतको कार्य गर्यो। दोस्रो उसले के गर्यो भन्दा त्यहाँ अधिकार प्राप्त अधिकारी भनेर आफ्नो नाममा सही, आफ्नो नामबाट सही गरेर उहाँलाई चाहिँ पक्राउ गरेर लिएर गयो। उहाँलाई पक्राउ गर्नुपर्ने हिजो आधार र कारण उसँग छँदै छैन, किनभने त्यो पक्राउ गर्न त अदालतले जारी गर्ने हो, अदालतले पठाउने थुनुवा पुर्जी हो। पक्राउ पुर्जी र थुनुवा पुर्जी फरक चिज हो। पक्राउ पुर्जी भनेको मैले अघि नै भने तपाईँको अनुसूची 23 बमोजिम जारी हुने हो, थुनुवा पुर्जी भनेको चाहिँ अनुसूची 33 बमोजिम जारी हुने हो। हिजो उहाँलाई पक्राउ गर्न आउँदै गर्दा अनुसूची 33 बमोजिमको थुनुवा पुर्जी लिएर आउनु पर्थ्यो, तर प्रहरीले के गर्यो, जसरी पनि पक्राउ गर्नुपर्छ भनेर प्रहरीले हिजो उहाँलाई चाहिँ दफा 9 बमोजिमको जरुरी पक्राउ पुर्जी लगाएर उहाँलाई पक्राउ गर्यो। त्यसकारणले उसले पदीय हैसियत विपरीतको काम गरे हुनाले उसलाई नपाएको पगरी गुथेको, पदीय हैसियतको विपरीतको काम गरेको, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ पदमा रहिरहन योग्य व्यक्ति नभएकोले पदबाट बर्खास्ती गरिपाउँ भनेर कसैले यदि उजुर हाल्यो भने, रवि लामिछाने वा उहाँको परिवारका मान्छेहरूले उजुर हालिदिनु भयो भने यो मान्छे कानुनी कठघरामा उभिनुपर्छ, उसलाई कानुनको सिकन्जामा कानुनले ल्याउँछ, किनभने उसले नपाएको पगरी गुथ्या हो नि त।
जस्तो अब अर्को कुरा छ, रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा केही समय पहिला रवि लामिछानेको अन्तिम इच्छा के छ भनेर पनि सोधियो, ती प्रहरी अधिकारीले सोधेको त्यहाँ सुनियो प्रश्न। अहिले त्यो सामाजिक सञ्जालभरि यत्र तत्र सर्वत्र निकै भाइरल भइरहेको छ। यो चाहिँ के थियो?
यो यस्तो हो तपाईँको, हामीले जे गरे पनि हुन्छ, हामीले जे भने पनि हुन्छ, हामी व्यथिति नै व्यथितिको चाङमा उभिया छौँ। यो त बाको राज हो, हामी बाका छोराहरू हौँ, बाको आदेशलाई हामीले शिरोधार्य गर्ने हो भन्ने ढङ्गबाट जुन ढङ्गले उसले त्यो शब्द प्रयोग गर्यो, त्यो शब्द पनि तपाईँको चाहिँ एउटा नागरिकप्रति प्रयोग गर्ने शब्द त्यो होइन, त्यो अत्यन्तै घोर आपत्तिजनक शब्द हो। यो शब्द कतिखेर प्रयोग हुन्छ भने नि कानुनमा तपाईँको कसैलाई कानुनले फाँसीको सजाय सुनाएको छ र यति समयमा उसलाई फाँसी दिनुपर्छ भनेर फाँसीको समय तोकिएको छ भने त्यो समयभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भन भनेर सोधिने प्रश्न हो यो। हिजो रवि लामिछानेलाई त्यो प्रश्न सोधेको हामीले पनि सुन्यौँ कि त्यसको अर्थ प्रहरी प्रशासनले रवि लामिछानेलाई फाँसी दिन लगाए हो। फाँसी दिने कानुन त नेपालमा छैन। त्यो शब्द संविधान विपरीतको शब्द हो, त्यो फाँसी दिनुभन्दा अगाडि सोधिने शब्द हो। जुन ढङ्गबाट उसले चाहिँ संविधानले नदिएको कुरा बोल्यो, त्यो संविधान विपरीतको शब्द बोल्ने ती प्रहरी अधिकारीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, कारबाहीको दायरामा ल्याउन तपाईँ हामीले सक्दैनौँ। ल्याउने उहाँलाई कानुनी कारबाही चलाउनका निमित्त उजुर गर्ने त्यो सबै दायित्व कोसँग रहन्छ भन्दा रवि लामिछानेसँग रहन्छ।
जस्तो यो भन्दै गर्दा जनताले रवि लामिछानेको ज्यान खतरामा छ भनेर शङ्का गर्ने ठाउँ पाउँछन् यो कुराले?
होइन, एउटा जिम्मेवार प्रहरी अधिकारी आम सञ्चार माध्यमको अगाडि खुलेआम रूपमा तेरो अन्तिम इच्छा के छ भनेर सोध्छ भने जनताले शङ्काको सुविधा लिन पाउने कि नपाउने त? त्यो भन्नुको अर्थ के? अन्तिम इच्छा भने के त? अब तेरो अन्त्य हुँदैछ, तेरो इच्छा के छ भने हो नि त। उसलाई कसैको अन्त्य गर्ने अधिकार कसले दियो?
के रविको ज्यान खतरामा छ अब?
खतरामा छ। होइन भने एउटा जिम्मेवार प्रहरी अधिकारीले किन त्यो शब्द प्रयोग गर्छ?
त्यो शब्द प्रयोग गर्न त उसलाई कानुनले दिँदैन।
गम्भीर कुरा गर्नुभयो, यहाँले त गम्भीर कुरा गर्नुभयो।
होइन, गम्भीर कुरा मैले गरे होइन, गम्भीर कुरा उसले गरे हो। किनभने त्यसले कानुनले नदिएको कुरा, संविधानभन्दा विपरीतको कुरा जुन ढङ्गबाट उसले उठायो, जुन ढङ्गबाट उसले बोल्यो, यो घोर आपत्तिजनक हो। यो क्षम्य होइन, यो अक्षम्य अपराध हो। यो